हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर 2081 साल पौष महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, काल पुरुषको एउटा सक्रिय राशि, वायु तत्व राशि, सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा तुला राशिका दर्शक महानुभावहरू, जस्तो अवस्थामा हुनुहुन्छ मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर कतै पनि स्किप नगरिकन सुनिदिनु होला, किनकि विशेष छ यो महिना तपाईँको जुन पुस महिनामा के हुनेवाला छ त 14 गतेबाट तपाईँकै राशिकै स्वामी शुक्र देवता कुम्भ राशिमा गोचर गर्नेछन् र त्यसपछि 21 गतेबाट पनि बुध देवताले पनि धनु राशिमा प्रवेश गर्नेछन्। दुईवटा ग्रहको यहाँ राशि परिवर्तन हुनेवाला छ र यति बेला तपाईँको ग्रह मण्डलमा यानि कि आकाश सौरमण्डलमा तुला राशि लग्नबाट कुन कुन स्थानमा कुन कुन ग्रहको भ्रमण यानि कि गोचर हुँदैछ र यस्तो अवस्थामा तपाईँलाई पर्ने प्रभाव शुभ अशुभ लाभ हानि कहाँ के कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने हुन्छ सम्पूर्ण डिटेलमा आज म तपाईँलाई बताउनेछु। नौवटै ग्रहको क्यालकुलेसन अनुसारको यो पूर्ण राशिफल हो यो। त मेरा प्यारा प्यारा दर्शकवृन्दहरू, विशेष भिडियो छ जुन लग्नको स्वामी तपाईँको शुक्र देवता सुरुमा नै चतुर्थ स्थानमा यानि कि सुख स्थानमा, लग्नको मालिक सुख स्थानमा जानु यो महिना तपाईँलाई सुखमा वृद्धि हुनेछ, घरमा बसिरहन पाउनुहुनेछ अथवा घरको गृह सुख प्राप्त हुनेछ, तपाईँलाई लोकप्रियतामा वृद्धि हुनेछ, मित्र मण्डली आफन्त नाल्ना नाता गोता एक प्रकारले तपाईँलाई बहुत राम्रो यहाँ योग बनेको छ, किनकि यो चतुर्थ स्थान सुख स्थान, घर गाडी वाहन जग्गा जमिन भूमि, माताको सुख, आमाको आशीर्वाद या आमाको सुख सान्निध्य तपाईँलाई प्राप्त हुन सक्छ। र विशेष गरेर जुन घरायसीसित सम्बन्धित, घर गृहसित सम्बन्धित, जन्मभूमिसित सम्बन्धित या जन्म मातृभूमिबाट पनि तपाईँलाई यहाँ विशेष कृपा अथवा विशेष सहयोग सपोर्ट मिल्नेवाला छ। र चतुर्थसित सम्बन्धित भनेको तपाईँले घर गृह निर्माणसित सम्बन्धित कार्यमा हुनुहुन्छ, किनकि एक त स्वयं शुक्र भनेकै सुख सुविधा भौतिक संसाधनको वृद्धि गर्नेवाला ग्रह हो, किनकि घरको सुख, गाडीको सुख, जग्गा जमिनको सुख, यति बेला तपाईँले कुनै नयाँ घर प्लटिङहरूको के व्यवस्थापन गर्न सक्नुहुन्छ, नयाँ घर लिन सक्नुहुन्छ अथवा नयाँ जग्गा जमिन किन निवेश गर्न सक्नुहुन्छ, गाडी वाहनको प्रपर्टी डिलरको केही खोज्नु गर्नुभएको छ भने यस्तो कुरामा तपाईँलाई विशेष यति बेला सावधान हुन पर्दैन, किनकि सामान्य तरिकाले पनि तपाईँले राम्रो कमाउन सक्ने अवस्था यहाँ भनेको छ। तसम्म शुक्रको दृष्टि परेको छ कर्म क्षेत्रमा, ब्युटी पार्लरबाट, होटल रेस्टुरेन्टबाट, कुनै पनि फुलहरू, इत्रहरू, सुगन्धित वस्तुहरूबाट जो महिलाहरूलाई प्रयोग गर्ने गरिने चिजहरू, यस्ता चिजहरूबाट तपाईँलाई विशेष फाइदा हुन्छ र विशेष तरल पदार्थहरूबाट र जुन शुक्रसित सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण महँगा महँगा आइटमहरू, हाइलाइटमा आउने खालका लग्जरी जीवन खालका यस्ता यस्ता चिजहरूबाट तपाईँलाई विशेष फाइदा हुनेवाला छ। शरीरमा सुख शान्ति समृद्धिको आशा अलिकति तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर दशम स्थानमा मङ्गल देवता हुन त यहाँ निच भएर बसेका छन्, तर पनि राहुको पनि दृष्टि दशममा पर्नु, शुक्रको पनि त्यहाँ दृष्टि पर्नु, यो अवस्थामा तपाईँलाई दशममा कर्म क्षेत्रमा केही चुनौतीको साथसाथमा कुनै अवसरहरूमा आउन सक्छन्। दशममा मङ्गल स्वयं त्यसै पनि दिग्बली हुन्छ, सूर्य अथवा मङ्गललाई दशममा बलवान मानिएको छ। निचै भए तापनि केही न केही फल तपाईँले अवश्य पनि पाउनुहुन्छ, तर जति हुनुपर्ने जति तपाईँले मिहिनेत गर्नुहुन्छ त्यो अनुरूपमा भने प्रतिफल पाउनुहुने छैन। तैपनि साह्रै खाली बस्नु पनि पर्दैन, कहीँ न कहीँ त्यो नोकरी पेसा व्यवसाय गर्नुभएको छ भने पनि आफ्नै नोकरीमा पनि तपाईँलाई आफ्नै व्यवसायमा पनि डबल अर्थमा तपाईँलाई फाइदा छ, किनकि यदि नोकरीमा हुनुहुन्छ, जागिर पेसामा हुनुहुन्छ अथवा त्यसको खोजीमा हुनुहुन्छ भने नयाँ खोजीमा भए तपाईँलाई नयाँ जागिर मिल्नेछ भने पुरानै गरिरहनु भएको छ भने त्यसमा प्रमोसनको अवस्था हुनसक्छ। यदि आफ्नै बिजनेस व्यवसाय कुनै घरेलु उद्योग खोल्नु भएको छ भने अवश्य पनि त्यसमा पनि तपाईँलाई विशेष फाइदा हुन्छ। पार्टनर क्षेत्रमा तपाईँले केही नयाँ सुरुवात गर्न सक्नुहुन्छ। अष्टम स्थानमा बृहस्पति देवको पुनः प्रभाव तपाईँलाई परेको छ।
छैटौँको मालिक बृहस्पति अष्टममा जाँदै गर्दा तपाईँलाई एउटा विपरीत राज्यको हर्ष नामक विपरीत राज्यको निर्माण भएको छ। जस्तै प्रकारका कोर्ट कचहरी केस मुद्दा मामिला झगडा झन्झट फङ फङ यस्ता कसैको षड्यन्त्र दुराचार या कुनै पनि प्रकारको विवाह चक्र विवाहमा पनि तपाईँ पर्नु भएको छ भने पनि तुरन्त तपाईँ निक्लन सक्नुहुन्छ। त्यस्ताबाट बचेर तपाईँ आफ्नो नरकद्वारबाट राम्रो मार्गमा तपाईँ निक्लन सक्नुहुन्छ र बचावको पक्ष तपाईँलाई हुनेछ। आध्यात्मिक उच्च कोटिको ज्ञान यहाँ तपाईँलाई प्राप्त हुनेछ। र त्यस्तै गरेर कुनै आकस्मिक धनलाभको पनि यहाँ योगहरू बनेका छन्। युट्युबबाट कुनै पनि तपाईँको विशेष गरेर त सेयर मार्केटबाट या कहीँ न कहीँ भाग्य चिट्टा लटरीहरू यस्तो चिजमा तपाईँलाई आकस्मिक धनलाभको योगहरू यहाँ गुप्त मार्गबाट आउने योग बनेका छन्। यदि पुरातत्व विभागमा हुनुहुन्छ, कुनै सिआइडी जासुस यस्तो खालको हुन्छ, कुनै सूचना मन्त्री विभाग हुन्छ भने अत्यन्तै यस्ता रहस्यमय कसैले थाहा पाउन नसकेका रहस्यमय यस्ता गोप्य कुराहरूको पनि तपाईँले रहस्य पर्दाफास गरिदिन सक्नुहुन्छ। कतिपय कुराहरू यस्तो आकस्मिक दूरदर्शिताले तपाईँलाई फाइदा हुनेछ। बृहस्पतिको दृष्टि तपाईँलाई सिधा धनभावमा पर्ने हुँदा वाणीमा तपाईँलाई ओजस्विता प्रभाव रहनेछ। वाणीमा को साथसाथमा बोलेकै भरमा पनि कतिपय कुराहरू बन्न सक्छन्, पुरा हुन सक्छन् र आफन्त नालनाता घर परिवार कुटुम्ब कसै न कसैको सहयोग सपोर्ट तपाईँले पाउनु हुन सक्ने सम्भावना बनेको छ। धनमा वृद्धि हुनेवाला छ र वाणीमा भने अत्यन्तै ख्याल गर्नु होला, किनकि उतापट्टि वाणीको कारक बुध ग्रह पनि धनभावमा बसेका छन्। यो भनेको तपाईँको 3 हप्तासम्म बुध त्यहाँ बस्नेछन्। 21 गतेबाट भने तृतीय भावमा जानेछन्, किनकि 21 गतेसम्मलाई जुन तपाईँको 20 21 गते 3 हप्तासम्मको लागि ब्याङ्क ब्यालेन्स बाणी मामा मावलीको सुख तपाईँलाई अलिकति केही प्राप्त हुन सक्छ भने त्यस पछाडिबाट अन्तिम हप्तामा बुध पनि सूर्यको साथमा सूर्य बुधादित्य भएर तृतीय स्थानमा रहनेछन्। तृतीय स्थान भनेको तपाईँको लागि हिक्मत, साहस, पराक्रम, शौर्य, दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र यी सबैको सुख तपाईँलाई प्राप्त हुनेछ। नाक कान गला कला पनि भनिन्छ यहाँबाट। यदि कलाकार क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईँले घाँटीमा तपाईँलाई गलो स्वर आउने खालको सम्भावना रहन सक्छ, किनकि सूर्य बुधादित्य नामक यहाँ राजयोग बन्दैछ। यसले गर्दा कुनै तपाईँले कुनै गाना, एल्बम, कुनै गीतहरू निकाल्दै हुनुहुन्छ भने पनि यदि कलाकार क्षेत्रमा, गायन क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष त्यो गीत चल्न सक्छ, एल्बम फेमस हुन सक्छ। या यति बेला नयाँ केही तपाईँले केही सृजनशीलता गर्न खोज्नु भएको छ, कुनै लेखक राइटर हुनुहुन्छ, कुनै उपन्यासकार हुनुहुन्छ या साहित्यकार हुनुहुन्छ भने पनि जति पनि तपाईँ कला क्षेत्रसित सृजनशीलतासित सम्बन्धित हुनुहुन्छ, यी सम्पूर्ण सृजनशीलतामा तपाईँको दिमागमा एउटा सक्रिय उर्वर बौद्धिक क्षमतामा वृद्धि हुनेछ। साहस पराक्रममा एउटा रिस्क लेभल जे होला होला भनेर आँट्न सक्ने एउटा पावर तपाईँलाई भन्नेछ। विदेश यात्राको पनि यहाँ योग बनेको छ, किनकि तृतीयबाट यात्रा पनि हेरिन्छ। कतिपय अवस्थामा साना साना यात्राहरू तपाईँलाई परिरहनेछन् भने ठुला ठुला खालका विदेश वैदेशिक यात्रा पनि यति बेला नहोला भन्न मिल्दैन। तपाईँले यदि प्रयास विदेशको लागि गरिरहनु भएको छ भने तपाईँको प्रयास सफल रहनेवाला छ। त्यस्तै गरेर पञ्चम भावमा रहेका जुन शनि देवताको कारणले गर्दा तुला लग्नमा शनि एक नम्बरका योग कारक पनि बनेका छन्। चतुर्थेश र पञ्चमेश भएर पञ्चमको मालिक पञ्चममा स्वयं हुनु, आन्तरिक बुद्धि विवेकमा विशेष गरेर भन्नुपर्दा कुनै पनि प्रतियोगी विद्यार्थी हुनुहुन्छ भने प्रतियोगितामा तपाईँलाई सफलता मिल्नेछ। कुनै शैक्षिक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। बुद्धिमा निखार आउनेछ, विवेकमा जागृत हुनेछ भने विशेष गरेर पेटको समस्या पनि हल्का फुल्का तपाईँलाई यहाँ रहन सक्छ, किनकि कालपुरुषको पाँचौँ पेट स्थान भएको कारणले गर्दा र शनि नैसर्गिक एउटा पापी ग्रह, उदासीन ग्रह, कर्मको फलदाता, न्यायाधीश पनि भएको कारणले गर्दा शनिले अलिकति पञ्चममा पेटमा सन्तानको तर्फबाट सामान्य कुनै कष्ट, चिन्ता या केही न केही अलिकति तपाईँको विद्या क्षेत्रमा पनि केही न केही अल्छीको पनि एउटा आलस्यपन लाग्न सक्छ। पढ्नमा त्यति धेरै जाँगर यदि विशेष गरेर तुला राशिका कुनै बालक बालिकाहरू हुनुहुन्छ भने पढाइमा जुन 5 कक्षाभन्दा मुन्तिरका विद्यार्थीहरूलाई पढ्नमा जाँगर नलाग्ने खालको अवस्था रहन सक्छ। उहाँहरूको लागि भने फकाइ फुले जसरी हुन्छ हजुरहरूले तरिका मिलाएर कुनै आइडिया ट्रिक लगाएर उहाँहरूलाई अत्यन्तै प्रयत्न गर्नुपर्ने हुन्छ। आफ्नै स्वखुसीले उनीहरूले पढ्नेवाला छैनन्, यसमा अलिकति आलस्य पनि आउन सक्छ। यो आलस्यलाई भगाउने तरिकाहरू तपाईँले गर्नुहोला। र त्यस्तै गरेर शनिको सिधा दृष्टि एकादश स्थानमा पर्दै गर्दाखेरि आफ्नो माथिका दाइ दिदीहरू फुपूहरूबाट या कुनै न कुनै माध्यमबाट कुनै कामबाट आफ्नो कुनै दिमाग लगाएर या कुनै नोकरी पेसाबाट या कुनै उद्योग धन्दाबाट या बिजनेस व्यवसायबाट भए पनि जुन माध्यमबाट पनि तपाईँले कहीँ न कहीँबाट कमाइको स्रोतमा भने केही न केही वृद्धि यति बेला गर्न सक्नुहुनेछ। किनकि एकादशमा सिधा दृष्टि पर्नु राम्रो।
पक्ष छ एउटा, तर अर्को पक्ष भने यहाँ शनिको तेस्रो दृष्टि भने सप्तम भावमा त पनि नीचे दृष्टि परेको हुँदा अझै पनि तपाईँको दाम्पत्य जीवनमा त्यति राम्रो सुमधुर सम्बन्ध यहाँ हुनमा अझै पनि केही समय लाग्न सक्छ अथवा केही न केही दाम्पत्यमा विघ्न बाधा अडचनहरू आइरहन सक्छन् या श्रीमान श्रीमतीमा कसै न कसैको स्वास्थ्यमा बाधा पर्नेवाला छ। पार्टनर क्षेत्रमा तपाईँले कुनै काम गर्दै हुनुहुन्छ या गर्न चाहँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने पनि पार्टनर क्षेत्रमा लागि पनि त्यति राम्रो देखिँदैन, किनकि शनिको त्यो नीचे दृष्टि हुँदाखेरि शनिको दृष्टि खराब मानिन्छ। यसले गर्दा सप्तमको फलमा तपाईँले त्यति राम्रो फल पाउनुहुन्न। प्रेममा धोका मिल्न सक्छ, प्रेममा कुनै वाद विवाद, कुनै न कुनै प्रकारको अडचन समस्याहरू यहाँ विघ्न बाधाहरू आइरहन सक्छन्। यो कुरामा विशेष गरेर शनिदेवको स्तुति आराधना, भगवान् श्री शिवजीको, पार्वतीको या गणेशजीको तपाईँले कुनै पनि आराधना स्तुति गरेर या पूजा लगाएर घरमा स्वस्ति शान्ति गरेर कुनै पनि कार्यको थालनी गर्नुहुन्छ भने अवश्य पनि त्यसमा सफलता मिल्न सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। अर्कोतिर तपाईँलाई छैटौँ स्थानमा रहेका राहु देवताले भने यहाँ राम्रै फल दिनेवाला छन्, किनकि छैटौँ एउटा रोग स्थान हो, ऋण स्थान हो। यहाँबाट तपाईँलाई रोगको, ऋणको लागि, रोगको लागि या कुनै शत्रु विघ्न बाधा अडचन, कुनै केसहरू, कोर्ट कचहरी यस्ता केही मुद्दा मामिला, केही झगडामा त्यस्तोमा फँसिनु भएको छ, उल्झनु भएको छ भने अब यहाँ केही न केही टुङ्गो लाग्न सक्छ। राहुले पनि यहाँ शत्रु नाश गर्नेवाला छन्। छैटौँ स्थानमा राहुको उपस्थिति तपाईँलाई राम्रै मानिन्छ, त्यो पनि बृहस्पतिको घरमा। र राहुको पाँचौँ दृष्टि दशममा पर्दै गर्दा कर्म क्षेत्रमा भने केही चुनौती, केही खुट्टा तान्नेहरू, कतै न कतै केही निन्दनीय भावनाहरू बोक्नेहरू, तपाईँलाई ईर्ष्या द्वेष राख्नेहरू पनि कमी छैनन्। गुप्त शत्रुहरूबाट सावधान रहनुहोला। बाहिरबाट चिल्लो चिल्लो घसेर तपाईँलाई भित्रभित्र बिगार्ने, भड्काउने पनि गर्नेवाला हुन सक्छन्। यो कुरामा तपाईँले विशेष सावधानी अपनाउनु होला। बाह्रौँको केतुले भने यहाँ एक प्रकारको तपाईँलाई मोक्षमा लाभ गराउनु होला, किनकि केतु बाह्रौँको केतुलाई मोक्षदायक भनेको छ। बाह्रौँबाट मोक्ष, जेल नेल, खर्च, दुःख कष्ट, आँखाको समस्या, निद्रा, भोग विलास, शय्या सुख, यी सबै कुराहरू बाह्रौँबाट हेर्नुहुन्छ। यो निवृत्ति स्थान पनि हो। केतु यहाँ बुधको घरमा गएर केतु बस्ने प्रकारले शत्रुको घरमा गएर बुधलाई हुन त यहाँ बुधलाई केतु राहु यी बुध मित्र हुन् हुन त, तर पनि त्यति खासै बलवान मानिँदैन, किनकि मङ्गलबाट केतु राहुबाट शनि भनेको हुँदाखेरि मङ्गल र बुधको शत्रुता भएको हुँदा बुधको घरमा मङ्गल बस्नु अथवा केतु बस्नु त्यति खासै राम्रो मानिँदैन। तैपनि बाह्रौँमा केतुलाई अलिकति केही हदसम्म या स्थान भाव मोक्षको कारक भएको कारणले गर्दाखेरि आध्यात्मिक उन्नति तपाईँको हुन सक्छ। धार्मिक क्षेत्रमा तपाईँलाई लाभ हुन मिल्न सक्छ। वैदेशिक यात्राहरू, धार्मिक यात्राहरू तपाईँले गर्न सक्नुहुन्छ। यस्ता किसिमको यात्राबाट तपाईँलाई फाइदा हुन्छ भने निद्राको कमी रहनेछ, भोकको कमी रहन सक्छ, खुट्टामा समस्या आउन सक्छ, आफ्ना अङ्कल आन्टीहरूसँग केही वाद विवादहरू हुन सक्लान्। यो कुरामा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला र विशेष खर्चका योगहरू हुन सक्छन्। खर्च भने अवश्य पनि आफ्नो आम्दानी हेरेर खर्च गर्नुहोला। त अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, किनकि त्यो एउटा मात्र राशिफल हो। यदि पूर्ण रूपमा तपाईँ आफ्नो जन्मकुण्डली अनुसार नै आफ्नो भविष्यको बारेमा, सम्पूर्ण जीवनको बारेमा जान्न चाहनुहुन्छ भने स्वदेश विदेश कहाँ के गर्दा फाप्छ, कुन व्यवसाय गर्दा फाप्छ, कहाँ राम्रो हुन्छ, पढाइमा कुन विषय लिएर पढ्दा राम्रो हुन्छ, लभ म्यारेज, अरेन्ज म्यारेज, कुनै पनि वैदेशिक व्यापारिक या कुनै स्वास्थ्य सम्बन्धी, धन सम्बन्धी, नालनाता कुमुण्ड कुन राशिसँग या कोसँग कसरी व्यवहार कस्तो गर्दा कुन राशिसँगको सम्बन्धमा कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरू जान्नको लागि अवश्य पनि तपाईँहरू वाट्सएपमा जोडिनु पर्ने हुन्छ। र वाट्सएप नम्बर अहिलेसम्म अवश्य पनि तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जो नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ, 98 27 43 43 43। यही नम्बर मार्फत वाट्सएपमा जोडेर आफ्नो परिचयसहित तपाईँका समस्या, जिज्ञासा अथवा कुनै पनि सुझाव सल्लाहहरू तपाईँले वाट्सएपमा आएर पनि दिन सक्नुहुनेछ। र विशेष गरेर कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि, या कुनै फुकफाक गर्नुपर्ने छ, कुनै जादु टुनामुना कसैले गरेको शङ्का छ, या कुनै गोप्य कुरा मनका कुरा खोल्न चाहनुहुन्छ, कुनै विशेष समस्यामा हुनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट किसिमका प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र आगामी दिनहरूमा पनि पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ जन्मकुण्डली चिन्ह देखाउनको लागि। हाम्रो भलाकुसारी वाट्सएपमा हुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।